नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीसँग एकदमै मन छुने कथा छन्। आजको दिन चाहिँ हामीले कृष्ण थापा कृष्ण पक्षले लेख्नु भएको दुईवटा एकदमै प्रेमिल कथाहरू लिएर आएका छौँ। छोटा छोटा कथाहरू तर एकदमै मिठो अनि कता कता एकअर्कासँग जोडिएको हो कि जस्तो पनि लाग्ने। एउटा लेखक र पाठकको बीचको अपरिभाषित प्रेमको कथा आज हामीले वाचन गर्दैछौँ। कृपया पुरै कथा सुन्नुहोला र यो अपरिभाषित प्रेमलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ आफ्नो राय, आफ्नो विचार कमेन्ट बक्समा बाँड्नुहोला। अनि भिडियो लाइक गर्न र सेयर गर्न नबिर्सनुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ नबिर्सिकन सब्सक्राइब गरेर त्यो नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी यस्तै मिठा मिठा कथा लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ कृष्ण थापाले लेख्नुभएको एकदमै मन छुने कथाहरू, अपरिभाषित प्रेम र गफी। फेब्रुअरीको जेरुसेलम सहरमाथि बिहानको मधुरो घामले अघि नै आँखा उघारिसकेको थियो। इजरायलको राजधानी सहर जेरुसेलम नाब्लास स्ट्रिटको किनारमा उभिएको यो अग्लो भवनको पाँचौं तल्लाको झ्यालबाट एकपटक भुइँतिर निहाल्छु। एउटा भुवादार स्वेटर र मफलरले हिउँ खस्ला जस्तो सिरेटोलाई छेक्दै भ्यालेन्टिना रातो गुलाब लिएर अघिदेखि पर्खिरहेकी छ। जाडो याम भ्यालेन्टिनालाई शत्रु जत्तिकै लाग्छ। किन यसो भन्न उसलाई पटक्कै सङ्कोच लाग्दैन कि उसले यी चिसा मौसमहरूमा आफ्नो जवानीलाई उनीका बाक्ला लुगाभित्र कैद गर्नुपर्छ र आफ्नो रहर लाग्दो यौवन यसरी गुम्सिएला झैँ थुन्नु परेको उसलाई पटक्कै मन पर्दैन। हाई भ्यालेन्टिना। हाई, कति ढिला गरा त ओर्लन। माथिबाट केही बेर तिमीलाई हेरेर बसेँ, मलाई पर्खिरहेको। त्यसो भए मेरो कविता पनि लेख्यौ कि? भ्यालेन्टिना ओभिलिन्स्की, यो रसियन युवतीलाई थाहा छ म कविता लेख्छु मेरो भाषामा। पारिला घामका धर्काहरू पछ्याउँदै पार्कमा बिताएका स्वर्णिम पलहरू हुन् या मुखबाट उठेका बाफका धुवाहरू साट्दै कुनै रेस्टुराँमा बितेका अनमोल क्षणहरू। कत्रो खुसीको कुरा। नबुझे पनि बुझे झैँ गरी भ्यालेन्टिना मेरा कविताहरू सुन्न मन पराउँछे र म उल्था गरी गरी उसलाई सुनाउँछु। पार्कबाट बहेको मिठो सुवास भ्यालेन्टिनाको तनको सुगन्धसँग मिसिएर वातावरण मोहक बनिरहेको थियो। फुलको हाँगा माथि माथि उचाल्दै छाता ओढेर पर्खिए झैँ पार्कको एउटा कुनामा रहेको खाली बेन्चमा जिउ बिसाउने बित्तिकै भ्यालेन्टिनाले आज पनि प्रश्न गरे, तिम्रो साँच्चीकै बिहे भएको छैन? होइनको भावमा टाउको हल्लाउँदै म भन्छु, तर कसैसँग मेरो भएको प्रेम चाहिँ म स्वीकार गर्छु। को हो नि त्यो? कस्ती छ? म पनि चिन्छु कि? यी यो गुलाब जस्तै मेरै आँखा अगाडि उभिएकी उसको आँखामा हेरेर म भनिदिन्छु, मेरी प्रेमिका उही हो। भ्यालेन्टिना शर्माएर रातो हुँदै भन्छे, फेरि डाँट्यौ तिमीले। हो भ्यालेन्टिना, सायद तिमी सही छौ। यो सम्बन्धको नाम प्रेम नहुन सक्छ। प्रेम कस्तो हुन्छ? यसको आकार, स्वरूप या अनुभूतिका कुनै पनि रङहरू मैले केलाउन सकेको छैन। एउटा लेखक भएर मैले प्रेम र यसका परिभाषालाई अनेकौं तरहमा व्याख्या गरेँ होला। यद्यपि म आफू चाहिँ कहिल्यै प्रष्ट भइन कि प्रेम के हो। हरेक पटक प्रेमको बहसले गहिराई लिँदै गएपछि म त्यही स्मृतिको सागरमा डुब्न पुग्छु, जुन स्मृति करिब एक दशकदेखि म भित्र थुनिएर रहेको छ। हँ, फेरि कता हरायो? आफ्नै सम्झनाको समुद्रमा डुबेको मेरो आँखा अगाडि हात हल्लाउँदै ऊ भन्छे, भनिहालेँ नि मैले, तिम्रो कोही छ जसलाई तिमी सम्झिरहेका छौ। को हो त्यो? प्रिय भ्यालेन्टिना, वर्षौंदेखि एउटा अन्जान अज्ञात अन्धकारले थुनिएर म आफै बसेको बेला कसरी भनौँ मेरो छातीभित्र कैद भएका ती स्मृतिहरू प्रेमका डोबहरू हुन् या होइनन्?
सुन्छौ भने सुन, यो उसैको कहानी हो जसलाई तिमी यतिखेर मेरी प्रेमिका भनेर सोचिरहेकी छेउ। यो त्यो समय थियो जुन बेला अहिले झैँ छपक्क इन्टरनेट, वेब डायरी या विद्युतीय सञ्जालहरू थिएनन्। यसर्थ लेखकले प्रतिक्रिया कुर्न महिनौ पर्खनु पर्थ्यो। पत्रिका या पोस्ट बाकसमा ती पाठक प्रतिक्रिया बनेर आउँथे। म आफै पनि मन परेको लेखकलाई यसरी पत्र कोर्थेँ र प्रशंसा गर्थेँ या उनका रचनाहरूमा टिप्पणी गर्थेँ। लेखक र पाठकको भावनात्मक सम्बन्ध गहिरो हुन्थ्यो। म त्यस्ताका एउटा सामान्य लेखक थिएँ, समयले बनाएको। पत्रिकामा साहित्यिक स्तम्भ चलाउँथेँ। साहित्यिक अभिरुचि भन्दा पनि अनेकौं सपना बोकेर गाउँदेखि सहर पस्ने एउटा प्रतिनिधि किशोरले गर्ने अभावसँगको सङ्घर्ष या जीविकोपार्जनको उपक्रम मात्र थियो मेरो लेखन। यद्यपि प्रतिक्रियाहरूबाट के अनुमान गर्न सक्थेँ भने पत्रिकाको मेरो जागिरे साहित्य कर्मले एउटा भाव बनाइसकेको छ। म मान्छेको प्रेम र जीवन, भोगाई, घटनाक्रम र आवृत्तिहरूको एउटा अटुट सिलसिला लेखिरहेको छु, जुन सिलसिला प्रत्येक अङ्कका स्तम्भमा कुदिएर कहिल्यै नटुङ्गिने धारावाहिक उपन्यासमा परिणत भएको होस्। अचानक कुनै विशेष कारणले पत्रिकामा लेख्ने क्रम टुटेको मात्र थिएन, मेरो लेखन यात्रा र साहित्यिक गतिविधि निमिट्यान्न भयो। दिन हप्ता गर्दै महिनौ बित्यो। म लेखनमा फर्किन। मैले रमाउने विषय अरू नै केही पाउन थालेँ। त्यसपछि एक दिन एउटा लामो पत्र आयो। पत्र देखेर म अवाक भएँ। पत्रमा यस्तो लेखिएको थियो, प्रिय लेखक, म तपाईँकी प्रशंसक। सम्झनुहोस्, यति हो मेरो परिचय, जो तपाईँले कुँदेका शब्दहरूसँग मोहित भएकी छे। तपाईँका सृजनाहरूको प्रभाव मेरो मनको भित्री सतहमा प्रेमभन्दा गहिरोसँग बसेका छन्, कोरिएका छन्। तपाईँले किन लेख्न छाड्नुभयो? मेरो मनभित्र उर्लिरहेको यही प्रश्न र अस्वीकृति यो पत्रको कारण हो। तपाईँ यसरी पाठकसँग लयात्मक सामिप्यता राखिसकेर एकाएक आफै विमुख कसरी हुन पाउनुहुन्छ? साँच्चै भनौँ, मेरो उमेर र यो यौवनको चञ्चलताले कुनै ठूला ग्ल्यामर क्षेत्रका कलाकार या रङ्गीन दुनियाँका स्टारहरूप्रति कहिल्यै आकर्षण राखेन। मेरो आकर्षण भन्नु, आदर्श भन्नु सधैँ लेखक साहित्यकारहरू मात्र भए। मेरो कोठाका भित्तादेखि लिएर मनका कुना कुनामा भानुभक्तदेखि लक्ष्मीप्रसाद पारिजातका तस्बिरहरू टाँसिएका छन्। एउटा तस्बिर तपाईँको पनि यसरी टाँसिएको छ। मानौ तपाईँको शब्द, साहित्य, भाव वा शैलीले मेरो मन सुटुक्कै चोरेर लगेको होस्, कुनै प्रेमीले प्रेमिकालाई चोरे जस्तै। प्रिय लेखक, म यो सबै किन लेखिरहेको छु थाहा छैन। हुन सक्छ हाम्रो भेट कहिले हुने छैन र यो एउटा साधारण पाठक पत्र बाहेक अरू केही पनि होइन। पत्रिकामा छापिने तपाईँका हरेक स्तम्भहरूको पर्खाइमा सधैँ अधीर भइरहेकी हुन्थे र त्यो धैर्यताको सिमाना आज टुटेकाले यो पत्र लेख्न विवश भएकी हुँ। यसो त मेरो मनको डायरीमा तपाईँका कविताहरू र कथाहरू कहिल्यै नउब्किने गरी सजिएका छन्। तपाईँका ती पंक्तिहरू, पत्रिकाका कटिङहरू मैले मेरो शयन कक्षका भित्ता, दराज र ऐनाभरि पनि टाँसेको छु। तपाईँका कति कथाहरूमा मैले आफूलाई नायिकाको रूपमा उभ्याएकी छु, आफै हाँसेकी छु र आफै रोएकी पनि छु। साथीहरूले सङ्गीत, फिल्म वा फेसनका कुरा गरिरहँदा मैले तपाईँका कुरा गरेकी छु र साहित्यका कुरा गरेकी छु। एक हिसाबले ती शब्दहरूसँग मेरो प्रेम भएको छ, एकतर्फी प्रेम। कुनै पाठकले यतिका प्रेम गर्दा गर्दै पनि तपाईँ किन साहित्यबाट भाग्दै हुनुहुन्छ? म यही बुझाउन चाहन्छु। प्रिय लेखक, तपाईँले लेख्न छाड्नुभयो भने तपाईँका शब्दसँग त्यो मेरो अनुराग सबै मर्नेछ, त्यसको हत्या हुनेछ र तपाईँलाई पाप लाग्नेछ। पत्र रहस्यमय थियो। न पत्र प्रेषकको नाम थियो न त ठेगाना। खुल्दुलीका बादलहरू छातीभरि मडारिरहे धेरै दिनसम्म। पत्र मेरो कथाको मुख्य विषय जस्तो बन्यो।
साहित्यमा फर्किन उत्साह बढे जस्तो भयो। मान्छेको मन न हो, सानै कुराले पनि कति छिट्टो प्रेरित हुँदो रहेछ। मैले फेरि लेख्न थालेँ। दोस्रो, तेस्रो, चौथो उसका पत्रहरू आउन थाले। प्रत्येक पत्रहरूले उत्साहको नयाँ सञ्चार बोकेर ल्याउँथे। लेखनमा निरन्तरता आउन थालेपछि ऊ सबैभन्दा धेरै खुसी भएकी थिए। एउटा अव्यक्त खुसी ममा पनि छाउन थालेको थियो उसका पत्रहरू आउन थालेपछि। कहिलेकाहीँ त लाग्थ्यो उसैको मिठो प्रतिक्रियाकै लागि यो सबै लेखिरहेको पो छु कि। पोस्ट बक्सहरू घरिघरि खोल्दै म उसका पत्रहरू पढ्न वर्षौंदेखि आतुर भइरहेको छु जस्तो लाग्थ्यो। केवल एउटा पाठक पत्रले मेरो स्वभाव पुरै बदलिदिएको थियो। तर दुःखको कुरा, पत्र एकतर्फी हुन्थ्यो। मेरो मनमा उसप्रति उठेका भावनाहरू पठाउने उसको कुनै ठेगाना थिएन। धेरै पछि मैले थाहा पाएँ मलाई प्रेम भएको छ त्यो पत्रसँग, त्यो पत्र लेख्ने मनसँग, मान्छेसँग र भावनासँग। यस्तै भावनाले भरिएको मैले केही लेखेर छपाएँ, मेरो पहिलो प्रेम, ताकि उसले बुझोस्, जसमा मैले उसलाई जान्न चाहेँ, को हौ तिमी? लगत्तै अर्को पत्र आयो। त्यही पत्र थियो जसले मेरो प्रेमको दृष्टिकोण पुरै बदलिदियो। निर्णायक र अन्तिम पत्र। पत्र यस्तो थियो। प्रिय लेखक, एकसाथै खुसी वा दुखी दुवै भइरहेकी छु। प्रेमको कुनै परिधि हुँदैन। यसर्थ तपाईंभित्र अङ्कुरित प्रेमप्रति मेरो कुनै गुनासो छैन। यद्यपि तिमी को हौ भन्ने प्रश्नले र मेरो भौतिक खोजीले म यतिखेर विचलित भइरहेकी छु। त्यसमा प्राप्तिको अभिलाषा निहित छ, जुन मेरो प्रेमको परिभाषामा पर्दैन। तपाईँको आग्रह अनुसार यदि म प्रस्तुत हुने हो भने म एउटा आम पाठकबाट तपाईँकी विशेष कोही बनाउला, तर त्यसले मेरो पाठकीय प्रेम र तपाईँप्रतिको लेखकीय सम्मानको न्याय गर्न सक्छ र? कदापि सक्दैन। मानिलिनुहोस् मेरो नाम क, ख वा कुनै होला र मेरो ठेगाना कतै होला। त्यसले के फरक पार्छ? म तपाईँकी प्रेमिका होइन। म तपाईँको भौतिक उपस्थितिलाई प्रेम पनि गर्दिनँ। यदि मेरो प्रेम छ भने तिनै शब्दहरूसँग मात्रै छ जो तपाईँ लेख्नुहुन्छ। र तपाईँ पनि मेरो प्रेमको खोजी मेरै पत्रहरूमा गर्नुहोला। तपाईँका हरेक प्रश्नहरूको उत्तर त्यहीँ खोज्नुहोला। ल, सम्बोधनकै लागि सोध्नुहुन्छ भने भनिदिए मेरो नाम प्रेरणा। एउटा आम पाठक बनेर भ्याएसम्म तपाईँलाई लेख्दै गर्नेछु। प्रेरणा। अधुरो लाग्यो उसको पत्र, तथापि त्यसपछिका दिनहरूमा अझ गाढा हुँदै गयो उसका प्रेमका आभास। खै किन थाहा भएन। प्रेरणा त्यो नाम छातीभित्र सजिए झैँ लाग्न थाल्यो। जब जब म लेख्न बस्थेँ उसैको प्रेमको आभासले तरङ्गित भएको पाउन थालेँ। सायद त्यही थियो मेरो पहिलो प्रेम। उसले स्वीकारोस् नस्वीकारोस्, तर मेरो स्मृतिको घरबाट त्यो नाम कहिले मेटिएन। मेरो पहिलो प्रेमको रङ बनेर बस्यो, जो अझ गाढा गाढा हुँदै गयो। भ्यालेन्टिनाको मुहारमा खासै परिवर्तन देखिनँ मैले। हुन सक्थ्यो उसलाई मेरो पहिलो प्रेम कथा बनावटी लागिरहेको छ। उसमा न त प्रेरणाप्रति ईर्ष्या थियो, न त म प्रति सहानुभूति। उसले सहजै प्रश्न गरी, आजकल उसको पत्र आउँदैन त? भ्यालेन्टिना, म स्पष्ट छैन, तर यो इन्टरनेटको जमानामा अहिले पनि आउँदो हो उसका पत्रहरू, टिप्पणी, इमेल, कमेन्ट वा थम्सअपहरू बनेर। तर म आफैले पहिचान गर्न नसकेको मात्रै होला। उसको सङ्केतलाई अहिले बुझ्दा मैले के थाहा पाएँ भने प्रेरणा कुनै भौतिक शरीर होइन, यो त एउटा आभास मात्र हो। जसरी प्रेमको कुनै आकार या मूर्त स्वरूप छैन, जो देखिँदैन, जसलाई मनले मात्र अनुभव गर्न सकिन्छ। जसले मलाई पढ्छन्, सुन्छन्, मेरो कथाहरूमा डुब्छन्, ती सबै मेरा प्रेरणा हुन् र मेरो पहिलो प्रेम साहित्य हो। ड्रामाको कक्षा छ भ्यालेन्टिनाको। उसले कक्षा लिन नगई हुँदैन। पारीपट्टि माउन्ट ओलिभ उभिएको छ।
साँगुरो र घुमाउरो कुइनोटोनिर पुगेपछि सधैँ झैँ छुट्टिने बेला भ्यालेन्टिनाका ताता ओठका स्पर्शहरू महसुस गर्छु म, जो हिउँदका घाम जत्तिकै प्यारा हुन्छन्। भोलिपल्ट दिउँसो फुर्सदमा म उसकोमा गएँ। ऊ तलै सम्हालिन आई। यो के अचम्म! भ्यालेन्टिनाको कोठाको सजावट अचम्मसँग परिवर्तन भएको थियो। उसका प्रिय कलाकारका तस्बिर सधैँ मुस्कुराइरहने भित्तामा आज रुसी साहित्यकारहरू Maxim Gorky, Leo Tolstoy, Anton Chekhov तथा एलेक्जेन्डर पुस्किनका तस्बिरहरू टाँसिएका थिए र महत्त्वपूर्ण वाणीहरू फ्रेमभित्र सजाएर राखिएका थिए। दराजको ऐनामा टाँसिएको थियो मेरो एउटा तस्बिर र मेरो नेपाली हस्ताक्षरमा सजिएको कुनै कविताको टुक्रा। कोठाको यो परिवर्तन देखेर मैले भने, भ्यालेन्टिना, के हो यो? तिमी प्रेरणाको नक्कल गरिरहेकी छौ? होइन लेखक, तिम्रो पहिलो प्रेमको नक्कल गरेर मैले तिम्रो त्यो पहिलो र सङ्लो अनुभूतिलाई तमिल्याउन खोजेकी होइन, तर तिमी मलाई पनि एकपटक प्रेरणाप्रति हेर्ने नजरले हेर, जसले तिम्रा साहित्यहरू नपढे पनि नबुझे पनि तिमीलाई पढेकी छ, तिम्रो प्रेमलाई पढेकी छ। तिमीलाई थाहा छ नि, प्रेमको कुनै भाषा हुँदैन। अनुनयका शब्द बनेर यतिखेर भ्यालेन्टिनाको प्रेम पोखिरहेको थियो मेरो अगाडि। प्रेमको नदीमा नुहाएर भिजेका जस्ता थिए उसका प्रत्येक वाणीहरू सुस्केराहरू, जहाँ उसकै नदी भोल्गाको सुसाई मिसिएको होस्। प्रेम के हो? कस्तो हुन्छ प्रेमको रङ? म भित्र जुलुस बनेर उभिन्छन् प्रश्नहरू। भ्यालेन्टिनाको आँखाको सागरमा छाल जसरी उर्लिएको जे देखिरहेको छु, प्रेम त्यो हो या प्रेरणाको पत्रमा कोरिएका शब्दहरू? आज मेरो आँखा अगाडि यी दुवै अनुभूतिहरू एउटै रङमा रूपान्तरित भइरहेका थिए र म भित्र त्यो प्रेमको रङ अझ गाढा गाढा हुँदै गइरहेको थियो। मेरो अङ्गालोमा बाँधिएर ऊ धेरै बेर रोई। सायद पहिलो पटक हुनुपर्छ, नत्र यो चञ्चल हँसमुख र गफी केटीका आँखाहरूमा अनायास यसरी आँसु भरिएको मैले कहिले देखेको थिइनँ। रबिन स्क्वायरको फराकिलो आँगन होस् या साँझ ढलेपछिको सामुद्रिक किनार, हरेक पलको भेटमा उसँग खुसी भएका रमाइला क्षणहरू मात्र सम्झनामा छन्। हाँसेका, रमाएका र गफिएका पलहरू छन्। तेल अबिबको इबेन गिब्रोल स्थित नगरपालिकाका भवन अगाडि विशाल प्राङ्गण छ, जहाँ तलाउको छेउमा राखिएका कुर्सीमा बसेर हामी दुई विदाईका अन्तिम पलहरू गनिरहेका छौँ। छुट्टिने बेला उसको अनुहार मलिन र आँखाहरू रसिला भएका छन्। चुपचाप छौँ, बोल्ने शब्दहरू कतै लुप्त भएका छन्। यति बेला रबिन स्क्वायर र यो सहर पुरै सुनसान छ, स्तब्ध छ। मानौ कैयौँ जुलुस, भाषण, विरोधका भिडहरू वा सांस्कृतिक कन्सर्टहरूको ढङढङ्गीबाट क्लान्त भएर आज यो निदाएको होस्। बायाँ छेउमा इजाक रबिन मूर्ति बनेर उभिएका छन्, जो कुनै दिन यही आँगनमा भेला भएकाहरूलाई सम्बोधन गर्दा गर्दै गोली खाएर ढलेका थिए। त्यही बेलादेखि यसलाई रबिन स्क्वायर भन्न थालियो। अगाडि डेभिड मेलेक, राजा डेभिड नाउँ गरेको सडक फैलिएको छ, जो सिधै इखिलोभ अस्पतालसम्म पुग्छ, मेरो कर्मथलो, जहाँ पहिलो पटक हाम्रो भेट भएको थियो। दुवै आफ्नो देशबाट इजरायलमा काम गर्न आइपुगेको नाताले आफ्नै भाषामा सुख दुःख बाँड्ने र एउटै प्रकृतिको काम र कर्मथलोमा भेटिएका सहयात्री मात्र थियौँ हामीहरू। ऊ न मेरी प्रेमिका न जीवनसाथी, तर हाम्रा अनुभूति र भोगाईहरू समान थिए। सधैँ जस्तै आज पनि सपिङ सेन्टरको ढोका अगाडि उभिएर एउटा मगन्ते बुढो विरही धुनमा भायोलिन बजाइरहेको छ। उसले गाएको नबुझिने सङ्गीत जस्तै उदास छन् हाम्रा अनुभूतिहरू, बुझ्न नसकिने, अर्थ लगाउनै नसकिने। म सान्त्वना दिँदै उसका हातहरू समाउँछु। छुट्दा यति साह्रो दुख्नुपर्ने गरी हामी गाँसिएकै कहाँ थियौँ र, तर पनि बिदाई कति नमिठो।
यसअघि रबिन स्क्वायरको यो आँगन यति उदास र अप्रिय कहिले लागेको थिएन। तर आज किन किन यो पार्क, यो पोखरी र व्यस्तता घिसार्दै बगेका यी सडकहरू अचम्मसँग नमिठा लागेका छन्, वियोगपूर्ण कथाहरूको धमिलो कोलाज जस्तो। मौनतामा बग्रेल्ती समय खेर गइसकेपछि घाम ढल्नै लाग्दा मैले भने, गफी चिठी पत्र हुँदै गरोस्। बिना कारण रुन्चे भएको आवाजलाई सम्हाल्दै उसले भने, बिर्सियौ भने? नबिर्सिनु अर्थात् सम्झनु यो मेरो लागि अत्यन्तै कठिन विषय थियो। विशेष गरी अल्जाइमरले ग्रस्त भएकाहरूको ख्याल गर्दा गर्दा नबिर्सने कुरा अत्यन्तै भारी चुनौती चाहिँ लाग्न थालेको थियो मलाई। तर जे जे बिर्सिए पनि उसलाई बिर्सिन कहाँ सजिलो थियो र? ऊ अत्यन्तै रमाइलो स्वभावकी थिए। गम्भीरताको सानो लेसम्म थिएन उसमा। यसैले पनि उसँगको साथ मेरो लागि महत्त्वपूर्ण थियो। मेरा एक्ला र निराश पलहरूमा उसको उपस्थितिले खुसी बोकेर ल्याउँथ्यो। म बोल्दै नबोल्ने र ऊ खुबै गफ गर्ने मान्छे, त्यसैले म उसलाई गफी भन्थेँ। बाहिर जे नाम र परिचय लिएर हिँडेकी भए पनि ऊ मेरो लागि रमाइली, चटपटी र गफी थिए। नेपाल गएपछि फेरि इजरायल फर्कन्न भन्ने उसलाई राम्रोसँग थाहा थियो। मेरा अनेकौं सपनाहरू थिए, इच्छा र आकांक्षाहरू थिए। विदेशको रहरले ती सबै चुँडिएका थिए। तिनलाई फेरि जोड्ने यत्नका लागि परदेश मोह त्याग्नु अपरिहार्य थियो। क्षणभङ्गुर छ मानिसको जीवन। यही छोटो समयमा पनि हामीले कुन बाध्यतामा आफ्ना अमूल्य यौवनहरू, समयहरू बिक्री गरेका थियौँ। यो नियति उसँग पनि थियो र मसँग पनि। हरेक पलको हिसाब कति अमूल्य थियो हाम्रा लागि। यसर्थ ऊ सधैँ मुस्कुराउँथे र हाँस्न सिकाउँथे। भन्थे, रोएर दुःख भएर बर्बाद गर्नका निम्ति हामीसँग समय नै कहाँ छ र? यद्यपि मलाई थाहा थियो यो केटीसँग मेरो जस्तै कथा छ विवशताको। यो विदेशमा त्यही बाध्यतालाई अँगालेर रोइबस्ने समय पो कहाँ थियो र? यसर्थ आफ्ना सबै खाले विगतलाई मनको दराजमा सपक्क थन्क्याएर हामीले हाँस्न सिकिसकेका थियौँ। पहिले पनि रबिन्स स्क्वायरको यो आँगनमा ऊ र म धेरै पटक घुम्न आएका छौँ। जाडो महिनामा कफी र गर्मीमा जुस पिउँदै घन्टौँ घन्टा गफिएका छौँ। धेरै पटक अरू नेपाली, रसियन र फिलिपिनोहरू पनि हामीसँग सामेल भएर गफ गर्न यहाँ आएका छन्। अब ती सबैलाई अतीतको नाम दिएर छातीभित्र राख्नेछु र बेला बेला पल्टाउनेछु। म सोध्छु, तीमध्ये सबैभन्दा मिठो, सुखद र अविस्मरणीय हुनेछ गफीसँगका पलहरू। भोलिदेखि जीवनले नयाँ मोड लिँदैछ। अन्तत भविष्यका केही कल्पनाहरू र विगतका केही सम्झनाहरू बोकेर मेरो यो यात्रा विश्राम लाग्दैछ र गन्तव्यमा काठमाडौँ लेखिएको नयाँ यात्रा आरम्भ हुँदैछ। समुद्रमा छालहरू छल्किए झैँ मनमा अनेकौं कल्पनाका तरङ्गहरू मडारिरहेका छन्। के यो केटीलाई म जीवनभरि सम्झिरहँला या बिर्स्यौँला कुनै धमिलो सपना जस्तै? बगी जाने निष्ठुरी समयको के भर? समय कतिखेर बितिसकेछ पत्तै भएन। हजारौं रङ्गीन बत्तीहरूको चमक बोकेर तेल अभिभ सहरले आफ्नो रूप बदलिसकेको थियो। अब हामी दुईले बिदाईको हात हल्लाउनु र आफ्नो बाटो लाग्नु थियो। साँझ ढलेपछि सूर्यले झैँ चुपचाप बिदा माग्नु थियो। जाने घडी उसको आँखामा आँसु पोखिनु एकदम अस्वाभाविक र अनपेक्षित थियो। यदि हामीमा प्रेम पलाएको थियो भने जरुर भन्न सक्थ्यौँ। वर्षौंदेखि फुल्दै र झर्दै गर्ने यही सडक किनारको शिरीषको रुखनेर उभिएर या उद्यानको अलि पर कुनामा राखिएको बेन्चमा बसेर हामी निस्फिक्री प्रपोज गर्न सक्थ्यौँ वा कुनै न कुनै बेला अभिव्यक्त हुन्थ्यो होला, तर त्यस्तो कहिले पनि भएको थिएन। म असमञ्जसमा परेँ। मलाई सोध्न मन लाग्यो, गफी, के तिमी मलाई प्रेम गर्छौ? तिम्रो आँखाको आँसुलाई म कसरी अर्थ्याउँ? के यो विदाईको सामान्य भावुकता मात्र हो या तिम्रो प्रेम आँसु बनेर पोखिएको? तर मेरा ओठहरूबाट कुनै शब्द निस्किएन। वातावरण एकदमै मौन थियो।
उसका आँसुहरू अब थामिएका थिए। मेरो छातीभित्र सकेसम्म आफूलाई लुकाएर उसले भने, I love you. आकाश सुने उद्दाम रहर बोकेर उफ्रिरहेका पानीका चञ्चल फोहोराको कलकल सङ्गीतसँगै मिसिएर उसका यी तीन शब्दहरू धेरै बेर गुन्जिरहे, प्रतिध्वनित भइरहे। समयको नदी कति वेगसँग बग्दो रहेछ। 20 वर्षपछि आँखाहरू पनि अब त धमिला देखिन थालेका छन्। कथा जस्तो सम्झना या सम्झना जस्तो कथा केही लेख्न बसेको छु। भित्रबाट श्रीमतीजी प्रश्न गर्छिन्, अघिदेखि एक्लै हाँस्दै के लेख्दैछौ हँ? रोमान्टिक भएर भनिदिन्छु, अ लभ स्टोरी डियर। यो उमेरमा पनि अझै तिम्रो लभ स्टोरी लेख्ने बानी हराएन है? सधैँ झैँ ऊ प्रश्न गर्छे। म भन्छु, यो 20 वर्ष अघि हामी इजरायल हुँदाको कथा हो। यो तिम्रो कथा हो गफी।